मकर राशिवाला जातकको प्रतीक्षाको घडी अब सकिने लागेको छ। शनिको साढे साती यो चैत्र 18 गते अथवा मार्च 30बाट चाहिँ सकिन लागेको छ। 2017बाट सुरु भएको शनिको दशा 2025 सन् 2025मा अन्त्य हुन गइरहेको छ। धेरै समयपछि बल्ल यो दिन आउँदैछ र शनि तपाईँको चाहिँ राशि स्वामी पनि हुनुहुन्छ अनि परिवर्तन भएर चाहिँ कुन घरमा जानुहुन्छ र कस्तो खालको फल प्रदान गर्नुहुनेछ र अहिले जे जति समस्याहरू तपाईँले भोग्नुभयो त्यसको चाहिँ कस्तो खालको फलहरू अब प्रदान हुनेछ मकर राशिवाला जातकका लागि। यो 7.5 वर्षमा जसको चाहिँ शनि चाहिँ कमजोर घरमा त्यस्तै नीच राशिमा रहनु भएको थियो, उहाँहरूले चाहिँ हस्पिटलको पनि चक्कर लगाउनु पर्यो, आफन्तहरू पनि हस्पिटलमा भर्ना हुनुभयो, आफै पनि भर्ना हुनुभयो होला र मानसिक रूपमा ज्यादै अशान्ति खेप्नुभयो, पारिवारिक समस्याहरू अत्याधिक रहे, अत्याधिक जिम्मेवारीको सामना गर्नु पर्यो यो समयमा। आर्थिक रूपले त तपाईँ झनै कमजोर रहनुभयो, ठुल्ठुला चुनौतीहरूको सामना पनि तपाईँले यो 7.5 वर्षमा गर्नु पर्यो। त्यस्तै कार्यक्षेत्रमा पनि बाधा सहन गर्नु पर्यो, ओभर थिङ्किङ जस्ता समस्याहरू, मेन्टल इस्युहरू तपाईँको जीवनमा आए, एकदमै धेरै सोच्नुपर्ने र चिन्तामा डुब्नुपर्ने अवस्थाहरू रहे। तपाईँको भावनामा पनि ठेस लागे, अत्याधिक जिम्मेवारी पूर्ण कामहरू गर्नु पर्यो जुन तपाईँले नचाहेर पनि तपाईँले गर्नै पर्ने अवस्था रह्यो। त्यस्तै जसले तपाईँले आफन्त ठान्नुभयो र आफन्तलाई पनि चिन्ने मौका तपाईँलाई यो समयमा पाउनुभयो भने पराईको सहयोग पनि तपाईँले जीवनभर नबिर्सिने गरेको सहयोग यही समयमा पाउनुभयो। र साँच्चै नै मकर राशिवाला जातकका लागि यो 7.5 वर्ष यति लामो समय साँच्चै पीडादायक नै रह्यो र जाँदा जाँदै अब चाहिँ कस्तो खालको फल प्रदान गर्नुहुनेछ। तर उच्चको पनि कुरो गरिहालौँ। उच्चको शनि हुनुहुन्थ्यो भने चाहिँ फेरि अहिलेसम्म तपाईँले नपाउनु भएको जुन अवसरहरू थियो यो समयमा तपाईँको अवसर राम्रो रह्यो। यो 7.5 वर्ष तपाईँको लागि एकदम गोल्डन पिरियड रह्यो, सुनौलो वर्षहरू रह्यो यी 7.5 वर्ष जसको उच्चको शनि थियो। जसको निचको थियो, अघि मैले भनेका ती सबै समस्याहरू उहाँले भोग्नु पर्यो र एकदमै धेरै खर्च गरेर पनि तपाईँले पूर्ण रूपमा सन्तुष्टि पाउनु भएन, एकदम धेरै खर्चका साथ सेभिङहरू पनि गर्न सक्नु भएन यो 7.5 वर्ष। मार्च 30बाट चाहिँ शनिदेव कुन घरमा चाहिँ अब प्रवेश गर्दै हुनुहुन्छ र कस्तो खालको फलहरू चाहिँ हामीलाई प्रदान गर्नुहुनेछ त? आउनुहोस् अब विषयवस्तुतर्फ प्रवेश गरौँ। शनिदेव चाहिँ यो 30 गते 30 मार्च चैत्र 18 यानि कि मार्च 30बाट चाहिँ शनिदेव अब तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ र बिस्तारै बिस्तारै यो तेस्रो घरमा प्रवेश गरे पश्चात तपाईँको पारिवारिक जुन मतभेद क्लेशहरू थिए, परिवारसँगको सम्बन्धहरूको एकदमै अवस्था नाजुक थियो भने अब बिस्तारै बिस्तारै सम्बन्धमा सुधार हुँदै जानेछ। त्यस्तै तपाईँको दाँत, मुख, घाँटी, आँखा सम्बन्धी जुन समस्याहरू रहे ती समस्याहरू भएका थिए भने पनि त्यो अब बिस्तारै समाधान हुँदै जाने छ। यदि व्यापारमा राम्रो नाफा अथवा खर्च बढी भइरहेको थियो, व्यापारबाट राम्रो आम्दानी गर्न नसकिराख्नु भएको थियो र सोचे अनुसारको सेभिङ गर्न पनि नसकिराख्नु भएको थियो भने बिस्तारै तपाईँको आयमा सुधार हुने र खर्च कम हुँदै जाने यो 30 मार्चदेखि अथवा चैत्र 18 गते पश्चात यो हुने देखिएको छ। तपाईँको मन एकाग्र नभइरहेको अवस्था थियो, ज्यादै सोच्ने जस्ता मानसिक तनाव जे जति रहे, एकदमै ज्यादै चिन्तामा तपाईँ रहनुभयो। किनभने चन्द्रमा र शनिदेव यदि आपसमा अथवा आसपासका घरमा रहनाले चाहिँ मन एकदम विचलित हुने गर्दछ र एक किसिमको डर चिन्ताहरू रहिरहने भइरहन्थ्यो र मानसिक तनावहरू उत्पन्न हुने हुन्छ यो दुईको आपसमा अथवा आसपासमा रहनाले। त्यसो हुँदाखेरि अब चाहिँ टाढा हुनाले चाहिँ तपाईँको मनहरू बिस्तारै मानसिक तनावहरू, चिन्ताहरू, डरहरू चाहिँ कम भएर जाने देखिन्छ हुन्छ।
जसको घर जग्गा प्रपर्टी सम्बन्धी समस्याहरू अथवा यी चिजहरू चाहिँ अड्केर बसेका थिए भने अब मार्ग प्रशस्त हुने बेला आएको छ। यदि तपाईको आमाको स्वास्थ्यमा केही समस्याहरू थिए भने अब चाहिँ आमाको स्वास्थ्यमा सुधार हुनेछन् भने त्यस्तै फलाम मेसिन कन्स्ट्रक्सन सम्बन्धी काम गर्नुहुन्थ्यो र त्यसमा तपाईलाई चाहिँ विभिन्न खालका तनावहरू, अप्ठ्याराहरूको समस्याहरू रहिरहेका थिए भने अब त्यसका पनि मार्ग प्रशस्त हुने बेला आएको छ चैत्र 18 गते पश्चात। यदि तपाईँ IT computer सम्बन्धी कामहरू गरिराख्नु भएको छ भने चाहिँ अब तपाईँले त्यसबाट फाइदा लिन सक्नुहुन्छ। तर चैत्र 18 गते पश्चात भने पनि तपाईँले चाहिँ पितासँगको सम्बन्ध चाहिँ सुमधुर बनाउन कोसिस गर्नुहोला। पिताजीसँग विवाद बहसमा नआउनुहोला। त्यस्तै तपाईँ यदि विदेश जाने सोच बनाइराख्नु भएको थियो र विभिन्न समस्याले तपाईँ ग्रसित हुनुहुन्थ्यो भने चाहिँ 30 मार्च पश्चात लगभग तपाईँ विदेश जाने योगहरू बनिसक्छन् र प्रमोसनको योगहरू पनि मिल्नेछन्, अवसरहरू आउनेछन् र जसको काम थिएन, जागिर थिएन भने उहाँहरूले पनि जागिर अथवा काम पाउने योग बन्दछ। अनलाइन र डिजिटलका कामहरू राम्रो हुनेछन्। सामाजिक कार्यहरूमा तपाईँ, सामाजिक गतिविधिहरूमा तपाईँसँग सामेल हुनुहुने र अघि बढ्नुहुने देखिन्छ। त्यस्तै विदेशमा काम गर्ने मकर राशिवाला व्यक्तिहरू जो हुनुहुन्थ्यो उहाँहरूको प्रमोसन हुनेछ। त्यस्तै पिआरको लागि जसले ट्राई गरिराख्नु भएको थियो भने त्यसको पनि समाधानका बाटाहरू खुलेर जानेछन्। र जो मकर राशिवाला व्यक्तिहरू कृषि कार्यालय, कृषि काममा चाहिँ सामेल हुनुहुन्थ्यो र विभिन्न समस्याहरू आइरहेका थिए भने चाहिँ अब कृषि कार्यबाट पनि फाइदा हुनेछ। तर पनि अझै तपाईँले यो समय पश्चात पनि केही उपायहरू भने चाहिँ अवश्य गर्नुपर्नेछ। तपाईँले हनुमान चालिसा नित्य पाठ गर्नुहोला, चन्द्रमाको बीज मन्त्र गर्नुहोला, त्यस्तै सूर्यलाई जल अवश्य नै चढाउनुहोला। अब मकर राशिवालाको चाहिँ चैत्र 18 गते पश्चात 30 मार्च पश्चात चाहिँ जुन जुन समस्याहरू थिए ती समस्याहरू कम हुनेछन् भन्दै आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण मकर राशिवाला तथा सम्पूर्ण व्यक्तिहरूमा चाहिँ धन्यवाद भन्दै हाम्रो सनातन युट्युब च्यानललाई यसरी नै माया दिनुहोला। आजको कार्यक्रमबाट बिदा चाहन्छु। राधे राधे।